नमस्कार दर्शकवृन्द, रातोपाटीको खेल संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। रातोपाटीको खेल संवादमा आज हामी विशेष गरेर खेल प्रशासनको विषयमा कुराकानी गर्नेछौँ। आज रातोपाटीको यो खेल संवादमा खेल प्रशासन, नेपाली खेलकुद कुन अवस्थामा छ र विभिन्न समयमा विवाद आइरहेको हुन्छ नेपाली खेलकुदमा, विशेष गरेर खेलकुद मन्त्रालय, राखेप, ओलम्पिक, विभिन्न सङ्घहरू, अरू सङ्घहरूमा पनि विवादहरू आइरहेको हुन्छ र राखेपले कसरी निगरानी गरिरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य सुबर्ण श्रेष्ठ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, thank you.
मैले तपाईँको एसोसिएसनको बारेमा चर्चा गरेन मैले, किनभने खेल प्रशासनको विषयमा मात्रै चर्चा गर्न चाहन्छु आज, त्यही भएर बोर्ड सदस्यमा मात्रै परिचय दिएँ तपाईँलाई।
हजुर, हस्, ठिक छ एकदम।
कसरी चलिरहेको छ राखेप अहिले?
राष्ट्रिय खेलकुद परिषद आफ्नो नियमित काममा अगाडि बढिरहेको छ, राम्रोसँग अगाडि बढिरहेको छ।
राजनीतिक सँगसँगै अगाडि बढिरहेको छ भन्न छुटाउनु भयो क्या?
राजनीति भनेको यस्तो एउटा विषय हो, हेर्नुहोस् होइन, राजनीति मैले बेला बेलामा भनि पनि राख्छु, देशको मूल नीति भनेकै राजनीति हो। यसलाई सही ढङ्गले उपयोग गर्दाखेरि राम्रो हुन्छ, यसको प्रयोग होइन दुरुपयोग भयो भने चाहिँ यो राम्रो हुँदैन होइन। खेलकुद क्षेत्रमा अब जताततै सुनिने कुरा हो यो खेलकुदमा राजनीति भयो भन्ने कुरा चाहिँ। तर मलाई के मेरो कुरा चाहिँ यसमा के हो भन्दाखेरि राजनीतिबाट खेलकुदलाई माथि उकास्ने हो, पोलिसी लेभलमा यसलाई राम्रोसँग अगाडि बढाउने हो भने यो राम्रो पनि छ, तर खेलकुदमा चाहिँ राजनीति चाहिँ गर्नु हुँदैन। यो चाहिँ यो त दुईटा फरक बाटोलाई चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
सहज चाहिँ कसरी हुने रहेछ? सबै माथिल्लो स्तरदेखि तल्लो स्तरसम्म सबै बराबर मिलेपछि सहज हुने रहेछ कि के हुने रहेछ? यो प्रसङ्ग मैले कुन तरिकाबाट जोडेँ भने दशौँ राष्ट्रिय खेलकुदको प्रसङ्ग भर्खर फेरि पनि उठिरहेको छ।
हजुर
खेलकुद मन्त्री एउटा पार्टीको, सदस्य सचिव अर्को पार्टीको, अनि त्यहाँ बोर्डभित्र पनि फेरि पार्टी फरक फरक व्यक्तित्वहरू हुनुहुँदो रहेछ। काम गर्दाखेरि, राखेपमा काम गर्दाखेरि अथवा खेलकुदमा काम गर्दाखेरि सबै आफ्नो पार्टीको अथवा आफ्नै प्यानलसहितको मान्छे भए सहज हुने रहेछ कि के रहेछ?
हजुर। अब यसो छ, यो पहिला मिति तय भएर क्यान्सल भएको विषयमा त मैले धेरै भनिराख्नु परेन होइन। हामी त्यो मिति तय गर्ने बेलामा चाहिँ थिएनौँ, पछि हामी जोडियौँ। हामी आउँदासम्म त्यतिखेरको अब जहाँ हामी गेम गर्ने त्यस्तो ठाउँको यो भेन्यू तयार भइसकेको अवस्था थिएन। त्यसै गरेर प्राविधिक रूपमा कुन खेल कसरी गर्ने, कहाँ गराउने, त्यो कुनै पनि कुराहरू तयारी नभइसकेको अवस्थामा चाहिँ त्यो मिति चाहिँ त्यतिखेर स्थगित गरिएको हो।
यो कुरा पछि गरौँला। मैले भन्न खोजेको यदि प्यानलैसहित मिलेर जाँदाखेरि चाहिँ यदि आयो भने सहज हुने रहेछ कि छुट्टा छुट्टै भयो भने त गाह्रो हुने रहेछ?
हजुर,
अहिले खेलकुदमा पछिल्लो समय त्यही छ नि।
यो मलाई त्यसो लाग्दैन, यो चाहिँ नितान्त प्राविधिक कुरो हो होइन। यो खेलकुद भनेको फेरि चेन अफ कमान्डमा चल्ने स्थान हो र चल्नु पनि पर्छ। त्यसले गर्दाखेरि एउटा चेन अफ कमान्डमा चल्ने कुरालाई यो कुन पार्टीको कहाँ कसरी आयो भन्नेले कुनै त्यस्तो मिनिङ राख्छ जस्तो मलाई लाग्दैन।
त्यसको लागि नेतृत्वदायीमा भएको मान्छे पनि अलि बलियो हुनु पर्यो, सक्षम पनि हुनु पर्यो।
एकदमै जुन पोजिसनको लागि त्यो मान्छे त्यहाँ रहेको हुन्छ त्यो आफ्नो स्ट्रङ डिसिजन गरेर अगाडि बढ्छ भने त्यसको कुनै प्रभाव पर्दैन।
अहिले त्यसो भए राजनीतिसँगै अब तपाईँहरूले आदेश अब कताबाट के आउँछ खेलकुदमा यो गर भनेर भन्यो भने तपाईँहरूले सहजै गर्ने अवस्था छ।
मलाई त्यसो लाग्दैन। आदेश भनेको कसको आदेश सुन्ने?
अहिले त खेलकुदमा आदेश छ नि त, पहिला त खेलकुदमा गर्नुहोस् भनेर आग्रह हुन्थ्यो, अहिले त एकलौटी ढङ्गले ल यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर जाने आदेश।
हजुर, त्यो यदाकदा तपाईँले भनेको कुरा सुनिन्छ होइन, हामीलाई पनि कहिलेकाहीँ यस्तो भएको हो कि भन्ने चाहिँ हो, तर नीति नियमभित्र रहेर गर्ने संस्था होइन, एउटा चेन अफ कमान्डमा चल्ने, यहाँ सबैको दायित्व, काम कर्तव्य र अधिकार छुट्टिएको छ, त्यही आफ्नो काम कर्तव्य र अधिकारभित्रै रहेर गर्नुपर्छ र यही हो एउटा सिस्टम चाहिँ।
अब म तपाईँहरूको नियुक्तिबाटै नै आएँ।
हजुर
तपाईँहरूको नियुक्ति हुँदाखेरि सुरुवातमा युवा तथा खेलकुद मन्त्रीको रोजाइमा पर्नु भएको थिएन तपाईँहरू,
हजुर
उहाँको रोजाइमा अरू मान्छेहरू नै थियो।
हजुर।
त्यसपछि पछाडि कसरी जोडिनु भयो तपाईँहरू?
अब नियुक्ति प्रक्रिया भनेको एउटा क्याबिनेटले गर्ने कुरा भयो होइन, सरकारले गर्ने कुरा भयो।
तर रोजाइ त खेलकुद मन्त्रालयबाट जाने हो
अब मन्त्रीको रोजाइमा को छ के छ भन्ने कुरा त उहाँको आफ्नो व्यक्तिगत रोजाइले क्याबिनेटले डिसिजन गर्ने होइन होइन।
मात्रै नहुने रहेछ।
उहाँको आफ्नो व्यक्तिगत इच्छा धेरै हुनसक्छ, अरू हुनसक्छ, मेरो व्यक्तिगत इच्छा पनि अर्कै हुनसक्छ होइन। त्यहाँ चाहिँ कुनै व्यक्तिगत इच्छाले चाहिँ मायने राख्दैन।
अब अहिले पछिल्लो समयको ओलम्पिकको विवादमा जाउँ। अब तपाईँ राखेपको एउटा बोर्ड सदस्यको नाताले कसरी नियालिरहेको छ राखेपले यो विवादलाई चाहिँ?
हजुर, यो विवाद चाहिँ यो हामीले धेरै अगाडिदेखि हामी सानो हुँदाखेरि पनि सुन्ने गर्थ्यौँ, अहिलेसम्म अब म यो बोर्डमा छु, अहिले पनि त्यही हामीले सुनिराखेका छौँ, भइ पनि राखेको छ होइन। यो विवाद चाहिँ सधैँ विवाद राख्नु हुँदैन भन्ने जस्तो लाग्छ। कुनै एउटा अमुक व्यक्तिको लागि कुनै पनि संस्था चाहिँ होल भएर बस्नु हुँदैन होइन। त्यसैले गर्दाखेरि विवाद रहित संस्था, विवाद रहित खेलकुद चाहिँ बढाउनुपर्छ। अनि मात्र हाम्रो खेलाडीहरूले विदेशमा गएर गेम खेल्ने मात्र होइन, मेडल जित्ने, उनीहरूको मनोबल बढ्ने, त्यो तयारी पनि त्यही किसिमले गर्ने। किनभने भोलिका दिनमा प्रतियोगिता सुनिश्चित गर्नका लागि त यस्ता विवाद रहनु त राम्रो हुँदैन नि त। त्यसले गर्दाखेरि यो विवाद रहनु हुँदैन भन्ने कुरा हो।
तपाईँले चिनेको अहिले नेपाल ओलम्पिक कमिटी मात्रै हो नि होइन?
त्यो त होइन, नेपाल हाम्रो त ऐनमा प्रष्ट लेखेकै छ नि होइन, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको एकमात्र ओलम्पिक कमिटी हुनेछ भनेर प्रश्न लेखेको छ।
तपाईँले थाहा पाएको?
हामी त त्यो ऐनभन्दा विरुद्ध त जानै सक्दैनौँ, जानै मिल्दैन।
म एउटा कुरा याद दिलाउँछु तपाईँलाई।
हजुर
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले के भन्नुभएको छ भने, म प्रधानमन्त्रीले एउटा निर्देशन दिनुभएको छ मलाई, नयाँ ओलम्पिक कमिटी गठन गर भनेर म गठन गर्दैछु भन्नुभएको छ।
हजुर।
सायद त्यो मिटिङमा, प्रधानमन्त्रीको मिटिङमा तपाईँ पनि हुनुहुन्थ्यो होला।
अनि उहाँले अब व्याख्या उहाँले कसरी गर्नुभयो यो मैले पनि विभिन्न सञ्चार माध्यमबाट सुनेको कुरा हो, तपाईँले अहिले प्रश्न गर्नुभएको चाहिँ होइन। तर सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ राष्ट्रिय खेलकुद परिषदको संरक्षक पनि हुनुहुन्छ होइन। उहाँले भन्नुभएको कुरा हामीलाई पनि याद छ होइन। उहाँले चाहिँ यो विवाद रहनु हुँदैन, अन्तर्राष्ट्रिय सहभागिता चाहिँ सुनिश्चित गर्नुपर्छ, यो विवाद समाधान गरेर चाहिँ यो आइओसी ओसीसँग समन्वय गरेर विवाद समाधान गर्नुपर्छ भन्नुभएको हो।
कतिको सम्भव छ नयाँ ओलम्पिक कमिटी गठन गर्दाखेरि? प्रक्रिया जोसुकै होस्।
अब मन्त्रीज्यूले भन्नुभएको, उहाँ हाम्रो अध्यक्ष, हाम्रो बोर्डको अध्यक्ष पनि हुनुहुन्छ होइन। उहाँले कुन सन्दर्भमा कसरी भन्नुभयो यसको जवाफ त उहाँले नै दिँदा अझ उचित होला, मैले यसमा जवाफ दिनु उचित हुन्न।
मैले किन तपाईँलाई सोधेको भने तपाईँ पनि हुनुहुन्थ्यो त्यो छलफलमा, प्रधानमन्त्रीसँग भएको छलफलमा तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर।
अब तपाईँले लुकाउन पनि सक्नुभयो, अब आफ्नै पार्टी आफ्नै आस्थाको तरिकाले उहाँले जे भने पनि म यसलाई सच्याएर भन्छु भन्न पनि मिल्यो तपाईँले।
अनि यसमा लुकाउनु छिपाउनु पर्ने केही पनि छैन। हेर्नुहोस्, विवाद समस्या समाधान गर्नुपर्छ भन्ने उहाँको प्रमुख आशय त्यो सबै हामीले बुझेका छौँ। उहाँ खेलकुदप्रति कतिको सिरियस हुनुहुन्छ, खेलकुदलाई कति माया गर्नुहुन्छ भन्ने कुरा सबैजनालाई थाहा छ होइन। त्यसले गर्दाखेरि उहाँको चासो र चिन्ता हुनु एकदमै स्वाभाविक छ र यो विवाद चाहिँ छिटै टुङ्गोस् र नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय सहभागिता चाहिँ गर्नुपर्छ भन्ने उहाँको कुरा हो। त्यसैमा हामी अगाडि बढिरहेछौँ।
खेलकुद मन्त्रीले प्रधानमन्त्रीले भनेको कुराहरू मान्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो अब मान्ने नमान्ने मैले अघि नै अब एउटा चेन अफ कमान्डको कुरा गरेँ होइन। उहाँ क्याबिनेटको मन्त्री हुनुहुन्छ, क्याबिनेटको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, त्यसले गर्दाखेरि अब त्यो उहाँहरूको समन्वय हुनुपर्छ भन्ने मलाई लाग्छ।
समन्वय हुँदाखेरि खेलकुद गतिविधिहरू गर्दा पनि अलि सहजै होला।
हजुर हजुर, एकदम त्यो त हुनैपर्छ।
अब दशौँ राष्ट्रिय खेलकुद प्रति जाउँ हामी, त्यो टपिक्समा जाउँ।
हजुर
दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले हुन्छ, कसरी हुन्छ, त्यसको तयारी के छ? प्रधानमन्त्रीज्यूले पनि निर्देशन दिनुभएको थियो गरौँ भनेर।
हो
त्योभन्दा पहिला उहाँले पानी पुगेन कर्णालीमा, त्यही भएर गर्नु हुँदैन भनेर पनि भन्नुभएको थियो आफै, होइन?
हो हो हो।
अहिले के भन्नुभएको छ?
अहिले उहाँले चाहिँ यसको तयारीमा जुट्नलाई चाहिँ हामीले निर्देशन दिनुभएको छ। उहाँले सातदोबाटोको हाई पर्फर्मेन्स सेन्टर उद्घाटन गर्ने क्रममा पनि त्यहाँ पनि उहाँले सम्बोधन गर्ने क्रममा बोल्नु भएको थियो, यो मङ्सिरमै हुन्छ, अब सर्नु हुँदैन भनेर। त्यसपछिको भेटघाटमा पनि यो कुरा चाहिँ उहाँले बारम्बार भन्नुभएको छ। त्यसैले गर्दा मलाई के लाग्छ भने अब चाँडोभन्दा चाँडै बोर्ड बैठक राखेर मिति चाहिँ तय गर्नुपर्छ र तयारीमा चाहिँ हामी जुट्नुपर्छ।
अब सम्भवतः यो वर्षसम्म सम्भव छ कि के छ?
होइन, अहिले बोर्ड बैठक राख्ने हो भने सम्भव छ नि, सम्भव किन छैन, सम्भव त छ नि।
फेरि बोर्ड बैठक राख्नुभन्दा पहिला पनि अब सदस्य सचिव परिवर्तन हुने सङ्केत पनि आइसकेको छ।
हजुर
तपाईँ नजिकै हुनुहुन्छ, अब बोर्ड सदस्यलाई त यो कुरा भन्दाखेरि अनौठो नहोला, के छ प्रक्रिया?
हजुर। उहाँको समय अवधि मैले बुझेसम्म मङ्सिरसम्म छ। मङ्सिरमै दशौँ राष्ट्रिय खेलकुद गर्ने भन्ने पनि कुरा छ। त्यसले गर्दाखेरि यसले कुनै बाधा अडचन गर्छ जस्तो मलाई लाग्दैन।
अब एउटा आस्था अलि फरक भएको नाताले सदस्य सचिव नयाँ नै आए हुन्थ्यो, आफ्नै पार्टीको आए हुन्थ्यो भन्ने पनि लाग्ला नि तपाईँहरूलाई।
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, मैले अब पहिला पनि भनेको थिएँ, सायद तपाईँसँगै मैले पहिला आफ्नो कुरा सेयर गर्ने या मेरो अन्डरबाट पनि भनेको थिएँ, यो जुन पदमा मान्छे आउँछ नियुक्ति भएर जति वर्षको लागि हुन्छ उसको आफ्नो समयावधि चाहिँ पुरा गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता पनि हो, होइन। त्यसले गर्दा अहिले पनि त्यस्तो कुरा उहाँलाई चेन्ज गरेर अर्को ल्याएर अनि बल्ल गेम हुन्छ भन्ने त्यस्तो चाहिँ मलाई लाग्दैन। उहाँले आफ्नो जुन बेलासम्मको समय छ त्यति बेलासम्म आफ्नो काम गर्नुहुन्छ।
मन्त्रीले त हटाउन खोज्नु भएको छ फेरि।
हो, तपाईँले भन्नुभएको कुरा मैले पनि सुनेको छु, होइन। त्यसको ठ्याक्कै डिटेल मैले चाहिँ हेर्न पाएको चाहिँ छैन, तर मैले अघि पनि भने सबैको आफ्नो इच्छा चाहना हुन्छ, होइन। तर राष्ट्रिय खेलकुद परिषद दशौँ राष्ट्रिय खेल यो चाहिँ नीति नियमभित्र रहेर गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँले भन्ने कुराहरू यसको जवाफ पनि उहाँले नै दिनुहुन्छ।
किनभने अब यत्रो लामो समय भइसक्यो खिचातानी गर्नुभन्दा अब 2-3 महिना त बाँकी छ, त्यसमा पनि नियुक्ति प्रक्रिया भयो भने पनि फेरि मङ्सिर पुसबाट नै सुरु हुने हो नयाँ सदस्य सचिव ल्याउनलाई, हटाउन पनि 1-2 महिना लागिहाल्छ होइन?
हजुर हजुर,
किन हतार भएको होला जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यसलाई यो चिज चाहिँ यो गलत प्र्याक्टिस हुन्छ जस्तो मलाई लाग्छ, यदि भयो भने चाहिँ। तर हुँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त छु, होइन।
एकदमै सहज छ फेरि।
किनभने तपाईँको फेरि नयाँ नयाँ प्रक्रिया गर्दाखेरि फेरि त्यही सिस्टमबाट जाने, फेरि मुद्दा मामिला, अब हामी योभन्दा अगाडिको नजिरहरू पनि छ हामीसँग, होइन। त्यो लफडा गरिराख्नुभन्दा ऊ जति समयको लागि आएको हो, जस्तो हामी जति समयको लागि आएको छौँ अहिले, आफ्नो टेन्युरभित्र चाहिँ जुन जिम्मेवारी लिएर आएको हुन्छ त्यो चाहिँ सबैलाई काम गर्ने मौका चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
त्यही त, अब दशौँ राष्ट्रिय खेलकुद पनि आउँदैछ, यो खिचातानीले गर्दाखेरि फेरि समय लम्बिन पनि सक्छ। तपाईँ कुनै समितिमा हुनुहुन्थ्यो है दशौँ राष्ट्रिय खेलकुदको?
होइन, त्यतिखेर त म एउटा समितिमा थिएँ, होइन। समितिमा भन्दा पनि त्यो गेम हुँदैन भन्ने कुरा हामीलाई पहिलादेखि नै लागि नै राखेको थियो, किनभने त्यहाँभित्र बसेर हेरिराख्दा व्यवस्थापनका कुराहरू काहीँ केही त्यो चिजबिजहरू मिलिराखेको थिएन, होइन। अहिले त्यही भएर पनि तयारी गर्न अब पनि ढिलो भइसकेको अवस्था छ। त्यसले गर्दा चाँडोभन्दा चाँडो बोर्ड बैठक राखेर यो मिति तय गरेर तयारीमा चाहिँ जुटिहाल्नुपर्नेछ। यदि राखिएन भने फेरि पनि यो जसो सार्वजनिक खरिद ऐन जुन प्रक्रिया छ राष्ट्रिय खेलकुद परिषदको, त्यो प्रोसेस गर्दाखेरि चाहिँ फेरि पनि समय अभाव हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म चाँडै बैठक राखेर यसलाई अगाडि बढायो भने चाहिँ समयमै प्रतियोगिता चाहिँ हुन्छ, कर्णालीमै हुन्छ।
कर्णालीमा नै हुन्छ। अब तपाईँ एउटा एसोसिएसनको महासचिव पनि हुनुहुन्छ होइन?
हजुर,
तपाईँ एसोसिएसनको महासचिव हुँदै गर्दा र यहाँ राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्य हुँदै गर्दाखेरिको फरक चाहिँ के हुने रहेछ तपाईँलाई?
अब फरक म एउटा सङ्घको पदाधिकारीको हैसियतले काम गरिराख्दा मेरो जिम्मेवारी एउटा सङ्घको मात्रै भयो। अब राष्ट्रिय खेलकुद परिषदमा एउटा बोर्ड सदस्यको हिसाबले आफ्नो जिम्मेवारी निभाइराख्दा मेरो विशेष काम भनेको त पोलिसी लेभलमा काम गर्ने नै हो। मेरो विशेष यो या त्यो भन्दा पनि नीति नियममा काम गर्ने हो र सबै सङ्घलाई मैले समान व्यवहार गर्नुपर्ने हुन्छ, सबै सङ्घहरूलाई एउटै दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति फरक भूमिका चाहिँ हुन्छ मेरो।
नेपाली खेलकुदमा अब आवश्यक चाहिँ के रहेछ? तपाईँले निहालिराख्दाखेरि तपाईँ अब पहिला पनि बोर्ड सदस्य भइसकेको मान्छे हो तपाईँ होइन? बिचमा फेरि अब राजनीतिक कारणले केही कारणले तपाईँ छुट्नुभयो, फेरि बोर्ड सदस्यमा आउनु भएको छ।
हजुर हजुर,
नेपाली खेलकुदलाई ठ्याक्कै अब आवश्यक चाहिँ के हो?
नेपाली खेलकुदलाई त सबभन्दा ठुलो कुरा त तपाईँ मैले जहिले पनि उठाइराख्ने बजेट कुरा, बजेट हो। यसपालि बजेट धेरै आएको छ, होइन। सम्माननीय प्रधानमन्त्रीज्यूले यो क्षेत्रलाई विशेष विशेष महत्त्व दिएर बजेट चाहिँ र राम्रो एलोकेट गरिदिनु भएको छ। अर्थमन्त्रीज्यू पनि खेलकुद बुझ्ने भएकोले गर्दाखेरि। तर यो बजेट जसरी विनियोजन गरियो त्यो चाहिँ अलिकति हामीले चित्त बुझाउने ठाउँ चाहिँ छैन, होइन।
म त्यही कुरामा आउँदै थिएँ। अब बजेट यदि आयो भने खेल र खेलाडी त्यो त छुट्नु भएन भन्ने हो।
हो हो
यहाँ पूर्वाधारहरू कतै काहीँ कतै गाउँतिर कतै कुनै ठाउँतिर पूर्वाधारहरू नबन्नुहोस् भन्ने पनि होइन धारणा फेरि।
हो
तर यदि खेलकुदमा बजेट बढ्यो तर खेल र खेलाडीको लागि चाहिँ के भयो भन्ने कुराको चाहिँ जोड्दै थिएँ म तपाईँलाई।
हो, पहिलो कुरा त तपाईँको खेलकुद नीति चाहिँ राम्रो हुनुपर्छ। खेलकुद नीतिले चाहिँ बजेटलाई निर्देशन गर्ने खालको हुनुपर्छ, होइन। तपाईँले सुन्नुभयो होला खेलकुद नीति पास भयो रे भनेर, होइन। त्यो खेलकुद नीति हामीले हेर्ने मौका मिलेन,
तपाईँहरूले पनि हेर्न पाउनु भएन।
त्यो विषयमा छलफल नै भएन, होइन। दुःखका साथ भन्नुपर्छ, हामी त्यही काम गर्न भनेर खासमा हामीले हाम्रो नियुक्ति पनि त्यही हो, होइन।
बोर्ड सदस्यलाई खेलकुद
हामी पोलिसी लेभलमा काम गर्ने भनेको, तर त्यो पोलिसी बनिराख्दाखेरि हामीसँग छलफल नै गरिएन। पछि एकैछिन
ठ्याक्कै फेरि तपाईँहरूले भन्दा फेरि अनौठो सुनिन्छ फेरि।
यदि अरू कसैले अथवा बाहिरको कुनै व्यक्तिले ल हामीसँग छलफल भएन भनेर भन्दा चाहिँ ल ठिकै छ, छलफल भएन होला, खेलकुद मन्त्रालयबाट मन्त्रीले भेट्न पाउनु भएन होला भन्ने कुरा सुनिन्छ।
त्यही भएर
तपाईँहरूले भन्दाखेरि मैले त खेलकुद नीति नै अहिलेसम्म देखेको छैन भन्दाखेरि च्याप्पै विरोध गरे जस्तै नै सुनिन्छ।
होइन, विरोध यस्तो विरोध गर्ने कुरा यो त तपाईँको सार्वजनिक हुने कुरा हो होइन। मैले कसैको विरोध या सपोर्ट गर्ने कुरा पनि होइन, होइन
होइन होइन, तपाईँले यदि पढ्नु भएको छैन भनेर सुन्दाखेरि चाहिँ तपाईँ चाहिँ विरोधमै लागिराख्नु भएको छ खेलकुद मन्त्रीको भन्ने सुनिन्छ नि त।
होइन होइन होइन
यो त बोर्ड सदस्यले खेल नीतिको बारेमा केही पनि थाहा छैन, मैले पढ्न पनि पाएको छैन भन्दा त।
तपाईँ भन्नुहोस्, खेलको नीति के का लागि बनाउने? आम खेलाडीको लागि होइन, खेल प्रेमीको लागि, प्रशिक्षकको लागि, र यसका मेजर स्टेक होल्डर भनेको खेल सङ्घहरूको लागि होइन। अनि उनीहरूसँग यो कुरा चाहिँ कतिको डिस्कस गर्यो, कतिको छलफल गर्यो, भयो या भएन होइन। एकैचोटि पास भएर आइसक्दाखेरि हामीलाई थाहा भयो भनिसकेपछि अरूलाई थाहा हुने कुरा त मलाई लाग्दैन होइन। त्यसले गर्दाखेरि यसलाई कसरी टिप्पणी गर्ने, राम्रो भन्ने कि नराम्रो भन्ने, छलफलै बिना आएको चिजलाई यसलाई धेरै टिप्पणी गर्नु आवश्यक छैन।
त्यहाँ केही कुराहरू त मैले पढेको छु खेल नीति, त्यहाँ केही कुराहरू त समेटेका छन् जुन समेटिनु पर्नेहरू थियो, तर त्यसमा
होइन, आइसकेपछि त हामीले पढ्यौँ, आइसकेपछि पढ्दाखेरि कति चिजहरू राम्रो पनि छ, कति चिजहरू अझ यसो हुँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुराहरू होइन। त्यहाँनिर हाम्रो इनपुट पनि भएको भए, आम यो खेलकर्मीहरूको खेलाडीहरूको पनि भावनालाई समेटेको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन। अर्को कुरा अघि हामीले कुरा गरिरहेको बजेटमा चाहिँ तपाईँको के हो भने एक खेल एक पूर्वाधार हुँदाखेरि राम्रो, पूर्वाधारमा हामीले ध्यान दिनुपर्छ। र अर्को कुरा खेलाडीहरूलाई अगाडि बढाउन हौसला दिने भनेको इभेन्ट प्रतियोगिता हो होइन। खेल प्रतियोगितामा हामीले कति बजेट छुट्याएका छौँ, कति विनियोजित गरेका छौँ, कुन कुन खेललाई हामीले कसरी प्रायोरिटीमा राखेका छौँ भन्ने कुरालाई चाहिँ महत्त्व राख्छ होइन।
त्यो त विनियोजन गर्ने समयमा त तपाईँहरूले पनि साथ दिनुपर्ने हो, सल्लाह दिनुपर्ने हो।
अब
छुट चाहिँ तपाईँहरूलाई छ, फेरि उहाँले भन्नु भएन हामी किन साथ दिने, हामी किन सल्लाह दिने।
अचम्मको कुरा होइन होइन, यस्तो छ बजेट। म एउटा कुरा सेयर गर्छु होइन बजेटको विषयमा। म एउटा राष्ट्रिय खेलकुद परिषदको अहिले कार्यकारी समितिमा पनि छु। कार्यकारी समितिमा यो विषयमा हामीले धेरै छलफल गऱ्यौँ, कसरी यो वर्षको बजेट चाहिँ राम्रो बनाउने होइन। हामीले सङ्घका साथीहरूलाई बोलाएर, परिषदमा बोलाएर छलफल गरेर उहाँको सल्लाह पनि लियौँ अनि के के गर्दाखेरि चाहिँ राम्रो होला त भनेर उहाँको सल्लाह सुझावसहित हामीले एकदम बहुत मेहनत गरेर राति 10-11 बजीसम्म छलफल गरेर होइन, धेरैचोटि छलफल गरेर एकदमै बृहत रूपमा दिन दिनभरि बसेर कैयौँ दिन हामी छलफल गरेर एउटा हामीले राम्रो बजेट बनाएर मन्त्रालय पठायौँ, परिषदमा पठायौँ होइन। अब हाम्रो ऐनमा के छ भने कार्यकारी समितिले वार्षिक बजेट तर्जुमा गरेर परिषदमा पठाउने भन्ने छ। तर अब मैले त्यो कुरा चाहिँ कन्फेस गर्नुपर्छ, किनभने मैले आम खेलकर्मीहरूलाई यो मिडिया राख्नेलाई झुट बोल्नु हुँदैन होइन। परिषदमा चाहिँ त्यो विषयमा छलफल नै पाएन, परिषद बोर्ड बैठकमा बजेटको विषयमा छलफल नै भएन, त्यो बैठकै राखिएन त्यो विषयमा होइन।
भएन। भनेपछि अब खेलकुद मन्त्रालयबाट नै आफै
मन्त्रालयले आफै अगाडि बढायो। अनि त्यसपछि बजेट आइसकेपछि बल्ल थाहा भयो कहाँ कहाँ कसरी बजेट परेको छ भन्ने कुरा। त्यसपछि हामी एक हिसाबले निराश पनि भयौँ, किनभने हामीले त एउटा प्लानिङ गरेर सरसल्लाह गरेर होइन परिमार्जन त गर्न सक्नुहुन्छ त्यसमा।
परिमार्जन पनि गर्न सक्ने बाटो होला नि अब त।
अब त्यो त विभागीय मन्त्री हो, हाम्रो अब तालुकदार मन्त्रालय हो, उहाँहरूले गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, त्यसमा कुनै विमति भएन। तथापि सल्लाह भएको भए राम्रो हुन्थ्यो, किनभने हामीले भौतिक पूर्वाधारमा पनि कसरी राखेका थियौँ भने आवश्यक भएको ठाउँमा जहाँ जे सम्भव छ बन्न सक्ने खालको त्यसलाई चाहिँ हामीले राखेका थियौँ, असम्भव चिजहरूलाई हामीले राखेका थिएनौँ। प्रतियोगिताहरू पनि त्यसरी हामीले प्लानिङ गरेर राखेका थियौँ, सङ्घ सङ्घबाट जुन सल्लाह आएको थियो सङ्घहरूबाट त्यसरी नै हामीले राखेका थियौँ। त्यसको विपरीत बजेट आइसकेपछि के भन्ने होइन,
अब तपाईँहरू त फेरि सदस्य सचिव राखेपको सदस्य सचिव मन्त्रालयमा नजाने, मन्त्रालयको मन्त्री राखेप नआउने जस्तो छ। फेरि सदस्यहरू, बोर्ड सदस्यहरूको कस्तो छ थाहा छैन मलाई।
मलाई त्यस्तो लाग्दैन। अब आफ्नो तालुकदार मन्त्रालयमा काम परिरहेको छ त जानुपर्ने हुन्छ र मन्त्रीज्यूसँग काम पर अब हाम्रो त काम भनेको बोर्ड बैठक मात्रै हो होइन, अरू बेला अरू बोर्ड बैठक अहिले भइराखेको छैन होइन।
तपाईँ जानुहुन्छ? त्यो पनि हुँदैन।
अर्को कुरा काहीँ केही कुरा डिस्कसन गर्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो भने उहाँले बोलाउँदाखेरि त
त्यसमा पनि बोलाउनु हुँदैन तपाईँहरूलाई।
हो
न तपाईँहरूलाई खेलकुद नीति बनाउँदाखेरि बोलाउनु भयो, न बजेटको डिस्कसनमा बोलाउनु भयो।
हो त्यो मात्र होइन नि,
तपाईँहरूको जे काम हुन्छ त्यो काम गर्नै दिनुभएको छैन तपाईँहरू।
त्यो मात्र होइन, एउटा अब मन्त्रालय
होइन, कहिले काहीँ दिक्क लाग्दैन, किन बसिरहेको छु, राजीनामा दिइहालौँ भन्ने लाग्दैन?
होइन। अब अर्को कुरा चाहिँ कस्तो पनि छ भन्दाखेरि जस्तो ऐन संशोधनको विषय अब आज संसदमा छलफल भयो होला होइन, आज छलफल भयो होला।
छलफल भइरहेको चलिरहेको।
ऐन भन्ने चिज त ठुलो कुरा हो नि, होइन। यो खेलकुद विकास ऐन 2077 यो अलिकति ठिक भएन, यो चाहिँ अहिले कार्यान्वयनमा अलिकति गाह्रो भयो, यसलाई सुधार्नु पर्यो भनेर संशोधन गर्ने हो, होइन। 5 वर्षमा बल्ल संशोधन गर्न पाइन्छ, त्यो पनि आंशिक, सबै गर्न पाइँदैन, होइन। यस्तो गम्भीर विषयमा त एकदम बृहत रूपमा छलफल गरेर सङ्घ संस्थालाई बोलाउने, खेलाडीहरूसँग सुझाव लिने, खेलकर्मी प्रशिक्षकहरू, राष्ट्रिय खेलकुद परिषद बोर्ड सदस्यहरू सबैसँग बृहत रूपमा छलफल गरेर एउटा ड्राफ्ट बनाएर अनि बनाउने होला नि त, अगाडि बढाउने होला, यसलाई प्रोसेसमा राख्ने होला। यो पनि गरिएन कि यो मौका पनि हामीले गुमायौँ, होइन।
तपाईँहरूलाई त अझ सहज होला नि, तपाईँहरू त खुसी हुनुपर्ने हो, तपाईँहरूको काम पनि गरिदिनु भएको छ खेलकुद मन्त्रीले।
कसरी खुसी हुने, कसरी खुसी? हामी जुन जिम्मेवारीमा छ, जवाबदेहिता त हाम्रो पनि छ नि त, जवाब त हामीले पनि दिनुपर्छ। भोलिका दिनमा तपाईँले मलाई यो कस्तो खालको ऐन बनाउनु भयो भन्दाखेरि त्यसको स्वामित्व त मैले पनि लिनुपर्ने हुन्छ, होइन?
सहजै छ नि तपाईँहरूलाई, मसँग छलफल भएन भन्ने जवाफ दिने।
मैले जवाफ दिनुपर्ने हुन्छ नि। त्यसरी भनेर पाइँदैन नि। भोलि कार्यान्वयन गर्दाखेरि त हामीलाई नै समस्या हुन्छ नि।
त्यसको लागि त ताकेता गर्नु पऱ्यो खेलकुद मन्त्रीसँग।
भनेको भनेछौँ हामीले, सुनेदेखि नै, हामी आएदेखि उहाँलाई भनेको भनेछौँ, हामीले त्यो हेर्ने मौका पनि मिलेन।
कतिपटक गर्नुभयो तपाईँले?
अब त छलफल अगाडि बढिसकेको अवस्था छ, तथापि अब यो हामीले त्यहाँनिर संशोधन यो 72 घन्टा के समय छ त्यसमा हाम्रो कोसिस चाहिँ रहन्छ।
तर एकपटक दुई पटक बजेटको कुरा पनि छलफल तपाईँहरूसँग नभइसकेपछि, नीति ल्याउँदा पनि छलफल नभइसकेपछि, अब ऐन बनाउँदाखेरि चाहिँ, ऐन संशोधन गर्दाखेरि चाहिँ अब छलफल गर्नुपर्छ है, बाँकी दुईवटा कुरामा त गर्नु भएन भनेर त तपाईँहरूले भन्न सक्नुहुन्थ्यो नि।
कति भन्ने,
सदस्य सचिव हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, बोर्ड सदस्य हुनुहुन्छ तपाईँहरू,
हामीले त भन्यौँ, हामीले त बारम्बार भनेछौँ, सदस्य सचिव मार्फत पनि भन्यौँ, हाम्रो परिषदको अध्यक्ष माननीय मन्त्रीज्यूलाई पनि भन्यौँ, होइन? हामी त भनेको भनेछौँ नि।
अनि तपाईँहरूलाई काम पर्छ मन्त्रीहरूसँग, सदस्य सचिवहरू, तपाईँहरू बोर्ड सदस्यहरू नजिक हुनुहुन्छ भन्नुहुन्छ। फेरि मैले अघि त्यही भएर सोधेको, तपाईँहरू खेलकुद मन्त्रालयमा जानु हुँदैन, खेलकुद मन्त्री राखेपमा आउनु हुँदैन भनेर।
अब यस्तो यस्तो हुन्छ कि यो तपाईँको आफ्नो पदे जिम्मेवारी हुन्छ, हेर्नुहोस्, होइन? अब यही कुरा पनि मैले संस्थागत रूपमा राख्ने भनेको त बोर्ड बैठकमा हो नि, होइन?
बोर्ड बैठक त
उहाँले व्यक्तिगत रूपमा भेट हुँदाखेरि राख्ने अलग विषय भयो, बैठक नभएपछि यो कुरा चाहिँ मैले कहाँ राख्ने? अब मलाई त के लाग्छ होइन, बैठक नराख्दा नराख्दा सबै काम चाहिँ भ्याइन्छ कि जस्तो पनि छ कि।
तपाईँहरू जस्तो अब पावरफुल पार्टीसँग एउटा आस्था राख्ने मान्छे तपाईँहरू त झन् अझ स्वयं प्रधानमन्त्रीहरूसँगै भेटिराख्ने, बेला बेलामा कुरा गरिराख्ने, तपाईँहरूकै कुरा कार्यान्वयन हुँदैन, सुनिँदैन भने मन्त्रालयमा अथवा त्यो कुरालाई सल्लाहको रूपमा लिइँदैन भने मैले यो क्वेसनमा धेरै आएन अब।
होइन, अब यस्तो छ, उहाँको स्पिड जुन अगाडि बढाइराख्नु भएको छ, उहाँको स्पिड हामीले मान्नै पर्छ, राम्रो छ, होइन? तर सल्लाह सुझाव लिने कुरामा चाहिँ डिसिजन मेकिङमा चाहिँ सबैलाई समावेश गरियोस्, सबैले त्यसलाई चाहिँ ओन गर्न सकोस्, होइन? माननीय मन्त्रीज्यू चाहिँ हाम्रो पनि मन्त्री हो, हाम्रो परिषदको अध्यक्ष पनि हो उहाँ, होइन? त्यसले गर्दाखेरि त्यो डिसिजनमा चाहिँ सबैले आफ्नो भन्ने खालको चाहिँ त्यो होस् भन्ने चाहिँ मेरो कुरा हो।
खेलकुद मन्त्रीको सबै कार्यकालमा सन्तुष्ट हुनुहुन्छ तपाईँ? कति नम्बर दिनुहुन्छ 10मा?
अब म उहाँले कति काम गर्नुभयो भनेर नम्बर दिने ठाउँमा म छुइनँ, हेर्नुहोस्, होइन? अस्ति भर्खरै 2-3 दिन भयो क्यारे उहाँले आफ्नो वार्षिक कार्य सम्पादन के के गरे भनेर सार्वजनिक गर्नुभएकै छ, त्यसमा मूल्याङ्कन गर्न सक्नुहुन्छ।
हेर्नुभयो तपाईँले? हेर्ने सुन्ने मौका पाउनुभयो?
हेर्ने सुन्ने मौका मिल्यो, त्यसको मूल्याङ्कन गर्न त अब सबैजनाले गर्नुभएकै छ, तपाईँले पनि हेर्नु भएकै छ। नम्बर तपाईँले त्यहीँबाट कति दिनुहुन्छ आफै दिनुहोस्।
होइन, तपाईँ त अब बोर्ड सदस्य नजिक भएको मान्छे, हाम्रै खेलकुद मन्त्री एकदमै राम्रो गर्नुभएको छ भन्न पनि मिल्यो तपाईँले, उहाँ यो कुरामा चुक्नुभयो भन्न पनि मिल्यो।
हजुर, होइन, यसो उहाँ चुक्नुभयो या राम्रो गर्नुभयो भन्ने भन्दा पनि त्यो सबैले एनालाइसिस गर्ने हो, होइन? अस्तिको उहाँले प्रतिवेदन जुन सार्वजनिक गर्नुभएको छ त्यहीँबाट मूल्याङ्कन गर्दा भइहाल्छ।
अब सङ्घहरूको कुरामा आउँ। राखेपले तपाईँ जति बेला सङ्घमा हुनुहुन्थ्यो, बोर्ड सदस्य हुनुहुन्थेन, राखेपले सङ्घहरूलाई विस्तार गर्दैछ, सङ्घहरूलाई साधारण सभाहरूदेखि लिएर सबै कुरामा ताकेता गर्दैछ भन्ने कुराहरू जुन थियो, अहिले के छ सङ्घहरूको अवस्था?
हजुर,
तपाईँ आइसकेपछि अथवा तपाईँ पहिला पनि हुनुहुन्छ, नियालिराख्नु भएको छ, तर अहिले पोस्टमा पनि पुग्नुभयो, तपाईँले सल्लाह दिनुहुन्छ कि दिनुहुँदैन सदस्य सचिवलाई, सङ्घहरूलाई अलिकति राम्रो तरिकाले लैजाउँ भन्दै के छ?
होइन, सङ्घहरूलाई त व्यवस्थित गर्नै पर्छ, होइन? त्यो हिसाबले अब वर्षौँदेखि चुनाव नभएको सङ्घहरूको पनि अहिले चुनाव भइराखेको अवस्था छ, त्यो एउटा राम्रो पक्ष पनि छ, होइन? कतिपय अब दर्ता नवीकरण हुन बाँकी छ, त्यो सङ्घहरूलाई कसरी नवीकरण गर्ने त्यो विषयवस्तु पनि छ। त्यसलाई अझै हामीले चाहिँ बृहत रूपमा छलफल गरेर त्यो एउटा मापदण्ड बनाएर एउटा कार्यविधि जस्तै बनाएर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने चाहिँ पनि छ।
सङ्घहरूलाई चाहिँ ताकेता गर्न चाहिँ अलि असहज हुने रहेछ है।
हजुर।
मैले सदस्य सचिवज्यूलाई पनि सोधेको थिएँ कि मैले कुन कुनसँग आस्था राख्छ भन्ने कुरा छैन, म चाहिँ ताकेता गर्छु भनेर, त्यो कता गएछ अहिले तपाईँले पनि हेरिराख्नु भएको होला, त्यही भएर सोधेको मैले।
अनि सङ्घलाई अब ताकेता कुन अर्थमा ताकेता गर्ने भन्ने कुरा हो होइन।
साधारण सभादेखि लिएर अरू कुराहरूमा।
साधारण सभा अहिले त साधारण सभा त्यो गरेन भने त त्यहाँनिर नवीकरण नै हुँदैन। नवीकरण गर्नकै लागि भयो भने त त्यो गर्नुपर्ने
तर नवीकरण नगरेर पनि खेल प्रतियोगिता गरिरहेको छन्, चलिरहेको छन् सङ्घहरू, त्यो त अब देखिएको रियालिटी नै हो त्यो त।
अहिले अनि बिचमा त्यही भएर पनि धेरै समस्या भयो नि त। बिचमा समस्या भइसकेपछि अहिले त्यसो सङ्घहरूले चाहिँ आफ्नो वार्षिक साधारण सभा गर्ने, नियमित गर्ने चाहिँ गरिराख्नु भएको छ र पछिल्लो समयमा पनि यो 5-6 वटा सङ्घहरूको चुनाव भएको अवस्था छ।
अब अन्त्यतिर आउँ, के छ अब आगामी योजना तपाईँको यो बोर्डहरूको राखेपको? अब दशौँ खेलकुद सदस्य सचिवको पनि कार्यकाल अन्तिम अन्तिमतिर हुँदैछ, खेलकुद मन्त्रीले पनि तपाईँहरूले वास्ता नगरिरहेको अवस्था छ, के छ आगामी योजनाहरू, कसरी जाँदै हुनुहुन्छ तपाईँ?
यसो त कसैले कसैलाई वास्ता गरे या गरेन भन्ने कुरा होइन। अब मैले अघि पनि भने आफ्नो जिम्मेवारी कसरी राम्रोसँग अगाडि बढाउने भन्ने कुरा हो। हामी यहाँ किन छौँ भन्दाखेरि मैले अघि पनि भने र पोलिसी लेभलमा खेलकुद क्षेत्रलाई राम्रो होस्, खेलकर्मी खेलाडीलाई राम्रो होस्, भोलिका दिनमा नेपालले नेसनल इभेन्ट मात्र होइन इन्टरनेसनल इभेन्टहरूमा पनि मेडल ल्याओस्, जितोस्, जुन अहिले मिसन 2026 भनेर राष्ट्रिय खेलकुद परिषदले अगाडि सारिराखेको छ। साँच्चै 2026मा चाहिँ नेपालले दोहोरो अङ्कको जुन मेडलको आश गरेर यो अहिले मिसन राखेको छ त्यो सफल गराउनु पर्नेछ। त्यसको लागि यो बजेट विनियोजन कसरी गर्ने होइन, त्यसको एउटा च्यालेन्ज
त्यसको लागि त अब खेलकुद मन्त्री नै पोजिटिभ नभइसकेपछि बजेट विनियोजन हुने कुरा पनि भएन।
हो, त्यसको एउटा चुनौती छ। तथापि त्यो चाहिँ गर्नुपर्छ। होइन भने चाहिँ हामी यत्रो खेलकुदमा लाग्ने, यत्रो बजेट छुट्याउने, जनताले तिरेको करबाट हामीले सहभागिता गराउनुपर्छ। यो मिसन 2026मा हामीले त्यही पैसा खर्च गर्ने हो, राष्ट्रले त्यो पैसा खर्च गर्ने हो भनेपछि जनताले तिरेको कर त सही ठाउँमा सदुपयोग हुनु पऱ्यो नि। अहिले क्याम्पमा रहेका खेलाडीहरूले भाग लिन पाउनु पऱ्यो नम्बर 1 होइन। भाग मात्र होइन, सहभागी मात्र होइन, उनीहरूको मनोबल बढाएर उनीहरूलाई राम्रो प्रशिक्षण दिलाएर साँच्ची नै हामीले राखेको मिसन जस्तै मेडल ल्याउनु पऱ्यो, त्यो पनि गोल्ड ल्याउनु पऱ्यो होइन। त्यसको लागि बजेट कसरी बढाउने त्यो विषयमा चाहिँ उहाँले पहल गर्नुपर्छ। अरू काहीँ काटेर मिल्छ कि या बढाएर मिल्छ कि कसरी हुन्छ, त्यो क्याम्पमा रहेकालाई अहिले सीमित व्यक्ति सीमित खेलहरूलाई राखेको छ। कतिवटा खेलमा हामी सहभागी गराउने हो, त्यो सबै सहभागी हुने खेलहरूलाई चाहिँ क्याम्पमा राखेर, यो क्लोज क्याम्पमा राखेर प्रशिक्षण गराएर बल्ल सहभागी गराउनुपर्छ। नाम मात्रै गरेर सहभागिताको लागि मात्र
त्यो त सहभागिता जनाउने टिम त ओलम्पिक कमिटीले एउटा दिएको छ, खेलकुद मन्त्रालयले दिएको त एसियाडले फिर्ता गरिहाल्यो नेम लिस्ट खेलहरूको।
हजुर त्यो त अब एक दिन कहाँबाट सहभागी गराउने त्यो त फाइनल भइहाल्छ। फाइनल भइसकेपछिको मैले कुरा गरेको सहभागिता मात्र होइन कि साँच्चै नै त्यो जित्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ, मेडल नै ल्याउने हिसाबले।
मेडलै ल्याउने तरिकाले। हस्, धन्यवाद। खेल प्रशासनको बारेमा धेरै जानकारी गराइदिनु भयो।
हस्
तपाईँसँग जान्न मन थियो के भइरहेको छ नेपाली खेलकुदको, एउटा स्टेक होल्डरले कसरी हेरिरहेको छ यो प्रशासनिक कुराहरू, यो राजनीतिक किचलोको कुराहरू भनेर जान्न मन थियो, जानकारी गराइदिनु भयो।
हजुर
धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्य सुबर्ण श्रेष्ठ। उहाँसँग हामीले आज खेल राजनीति र नेपाली खेलकुदको पछिल्लो अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। हामी खेल संवादको अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।